यति ठुलो लाने हो त नि अनि।
क्या नलाउनु भएको मनिन?
आज हरेलो होइन, यो हरेलो भनेको यो खेतीपाती
अँ। अँ, के हो त नि त्यो हजुरको?
नाम्लो हात तान्नु।
ठुली मम्मीले हरेलो गर्नुभयो?
सकाए पछाडि
मैले गरेको छैन।
गर्नु भएको छैन?
मैले गरेँ।
मम्मीले रेडी बनाउँदै हुनुहुन्छ।
हरेलो गर्ने हो के? गर्ने हरेलो। हरेलो गर्ने हो।
यता हेर त,
ए ल हेर अब हरेलोलाई। ए यो त साँक्रो लिएर बस्छ त।
ल। ल हुन्छ ठुली मम्मी, हस् आउँछौँ बेलुका। ल।
हरेलो हरेलो साउनको तितो करेलो भन्छ नि हाम्रो सानसानोमा।
हरेलो हरेलो साउनको तितो करेलो।
साउनको तितो करेलो। ल हेर, ल हेर हलो जुवा।
यो भुत्लाले बाँध्ने हो,
अहिले त मेसिनै बनाएर झुन्डाउने हो नि यो के अरे हलो जुवाले
यो हलो जुवा भनेर यसरी चाहिँ झुन्डाउने हो।
ए।
यो खेतीपाती लगाइसके पछाडि अब राम्रो भयो, मुसो नलागोस्, खेतीपाती राम्रो होस्, अन्नबाली राम्रो होस् भनेर यसरी अब यो सम्झेको क्या, बुझ्यौ?
मुसो नलाओस्।
ए अँ।
अनि यसरी गर्ने। अब यो हलो हो, यो प्रतीकात्मक रूपमा यसलाई मैले हलो बनाएँ।
ओके।
यति दुईटा पोका भए त होला अब भुसको होइन। अब कता कताको भर्याङ है लिस्न खुर्सानी हो नि त के अरे।
लिस्नो छैन, यो जुवा हो यो है।
खै त्यो चाहिँ ए अँ।
यो एउटा हलो, एउटा जुवा,
एक कुन्टामा झुन्डा भए हुन त के धेरै हुन त के नि पोका।
एक घन्टामा पुग्छ। ल ल ल, एउटा एउटामा झुन्डाइ हुन्छ। यो फेरि भुत्लाले बाँध्ने हो,
भुत्लाले।
मकैको भुत्लाले होइन।
ए अँ। अँ।
खेताला र गाड्नेले जेललाई त हुनु पर्यो नि। ओहो मैले त कति राम्रो बनाएँ
ल म बाँध्छु सोध्नु।
त्यो के हो नि?
यो मुसालाई
अँ।
मुसालाई खजना,
मुसो तर्काउने।
ए अँ।
मुसा नलागोस्, अन्नबाली धानमा मुसा नलागोस् भनेर गरेको
अँ। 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 त्यो चाहिँ मुसालाई खजना मम्मीले बाँध्नु भएको, हजुरले बाँध्नु भएको हलो?
हो।
हलो जोत्नी।
हलो जोतेको
ए जोत्ने।
अब एउटा कोदालो खन्ने।
ए अँ। खन्नी कोदालो मनिन बनाउँदै हुनुहुन्छ।
ताप्के कता छ अरे?
टाउके?
अब यो ताप्केमा आगो फुत्काउँदै लाने हो।
ताप्केमा हामीले धुप लिएर जानुपर्छ क्या, घरमा गएर धुप हाल्ने हो
ए अँ। ए कहाँ खेतमा?
खेतमा, खेतको आलीमा। आफ्नो धान खाने खेत छ नि, हाम्रो धान खाने खेत जहाँ धान फल्छ धेरै, हामी त्यहीँ लिएर जान्छौँ।
अँ।
खेत त अब धेरै छ, तर हाम्रो मुख्य खेत जहाँ हो नि त्यहीँ लगेर गर्ने हो क्या।
अँ। अँ। भनेपछि हामीले दाँजेमा लाने भयौँ।
हो, हाम्रो यहीँ नजिक घर नजिकै खेतमा लान्छौँ हामीले।
ए अँ।
अब धुप राख्ने घिउ ल्याउनु पर्यो।
ए त्यसमा घिउ लिन जान लाउनु भएको?
अनि यसमा घिउ लिएर जाने, आगो लिएर जाने, त्यो भुसमा आगो फुत्काउँदै अनि त्यहाँबाट वहाँ गएर सरर धुप राख्ने।
अँ। ए अँ। ए अँ। त्यो हो।
यो कोदाली हो
ओके। यो भुसमा, यो छ नि यो भुसमा घिउ हालेर आगो बाल्ने अनि पुत्ताउँदै लिएर जाने। मनिन सर अहिले यहाँ कोदालो बनाउँदै हुनुहुन्छ होइन?
हजुर,
कोदालो बनाउँदै हुनुहुन्छ। यो रुखको नाम के हो?
यो सिमली, सिमलीको हाँगा।
यो सिमलीको रुख, सिमलीको हाँगा।
यो ठुलो बनाउने चलन हुन्थ्यो त्यहाँ, अब गाड्न सकिन्न भनेर।
घिउ त धेरै ल्याएँ कि धेरै बेरलाई पुत्ताओस् है।
ए ल हो त्यतै हो।
अब आगो कति बेला आगो उठाउँ अब?
मम्मीले त्यो घिउ ल्याउनु भयो ती।
आगो पख्नु है, जल चाहियो नि, जल त खेतकै गरौँला, खेतकै जल गरे नि हुन्न।
ओह मम्मी ओ
ए अँ त अनि खेतकै जल त्यहाँ राम्रो जल छन् नि, अङ्खारा लान नि मिल्दैन। अब यो थाक्रो लिन पर्यो, यो ताप्के झुन्डमा आगो उठाऊँ,
ल अब यो यसरी यो रेडी भयो हो।
ए अँ। अँ।
अब यहाँ धुप छ,
आगो उठाए है।
अँ।
अब आगो तापकै लिएर जाने।
ए अँ।
अब हामीले यहाँ सबै कुरा राख्यौँ होइन, हलो जुवा कोदाली यो राखियो, मुसाला खजना राखियो। अब हामी चाहिँ यो धुप लिएर गएर खेतमा हामीले आफ्नो भगवान्हरू मान्ने पुज्ने सबैलाई चाहिँ सम्झेर बाली नाली राम्रो होस्, राम्रो फलोस्, मुसा नलागोस् भनेर हामीले चाहिँ के गर्छौँ, प्रार्थना गरेर पूजा गर्छौँ।
ए
ल त्यो चाहिँ ल आगो बुत्ताउँदै अब हिँड्ने हो।
ल हिँड्नु, ल
फुको त
ल जाउँ, हिँड्नु हिँड्नु जाउँ।
अब
ल
आगो फुको त।
होइन बल्छौँ। ल
ल मम्मी गयो हामी।
ल
हामी जाने ऊ यहाँ हो हेर,
खै म सक्दिनँ।
तिमी जान सक्दिनौ होला।
यहीँ हो,
ल हामी जाने ओ
अलि चिप्लो छ त।
यहीँ हो, त्यहाँ हो नजिकै
त्यहाँ हो है, हो त्यो रुखहरू भएको ठाउँमा। खै मम्मीलाई देखाउनु त कहाँनिर हामी जाने?
हामी जाने यो घाँस काटेको बाँझो छ नि, त्यसकै डिल उतापट्टि, त्यसै त्यही खोटीकै डिलमा
यो डिलमा।
ए ल हामी गयौँ अब।
जान्छौ र? सक्छौ?
चप्पल चिप्लो छ, चप्पल नलाइ आऊ।
सक्छु म, सक्छु होला।
हो, चप्पल त राख, चप्पल त पसै नि सकिन्न।
यो पानी परेर चाहिँ धुलो भएको रहेछ, चप्पल लाउन सकिन्न, चप्पल नलाइ
गराएर हिँड है बरु लोडाउँदिनँ।
ल ल जाउँ,
त्यो धुने हो केही हुँदैन छोटो। ल
बरु त्यो भिजे पनि तिमी।
ल जानु जानु। अब यो हाम्रो त्यो ठुलो बुवाहरूको कर्साबाट आएको मूल हो।
हो,
हामी चाहिँ खेतमा जाँदैछौँ है। मनिष वेट,
त्यो बाह्रैमा सिंचित हुने हाम्रो चाहिँ यो धान खाने खेत। ल बिस्तारै अब तिमी अगाडि जाऊ, अनि अगाडिबाट खिचौँ।
ल ल हाम्रो घर। ए मनिष सर आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो खेत हो, नजिकै छ घर खेत।
नजिकै छ। हामीले यो गर्ने उयो तिम्रो खुट्टा यो यहाँ गर्छौँ, यहाँ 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 गर्छौँ।
यहाँ हामीले चाहिँ यो अब यता पाखमा है यस्तो गरेर यो हामीले यहाँ गर्छौँ। यहाँ
पहिला हामीले यसलाई ल्याएर यहाँ यसरी राख्यौँ हो।
ए
अब हामीले यहाँ धुप हाल्ने ठाउँ बनाउँछौँ। अब यो पानी हाम्रो नाकको थान छ, एकदमै एकदमै कञ्चन, एकदमै प्योर पानी हो।
किन त्यो ठ्याक्कै रुखमै हाल्नुभयो त नि?
यो होइन, यहीँ एकै ठाउँमा।
ए
अब हामीले यहाँ उ गऱ्यौँ, अब धुप हाल्छौँ सबै देवदेवतालाई सम्झेर।
हाम्रो चाहिँ त्यहाँ नागको थान छन्। यहाँ मनिष सरले खरेको पुज्दै हुनुहुन्छ। ल
ल सक्यो।
सक्यो? ओके ल अब फेरि पानी पर्ने होला।
र हाम्रो यो बाह्रै मास चाहिँ सिँचाइ हुन्छ। अहिले चाहिँ यो पहिरोले चाहिँ माथि पहिरोले चाहिँ कुलो लगेको हुँदाखेरि चाहिँ समस्या भएको छ। यो भिडियो मार्फत हामीले जहाँ जे सक्छौँ त्यो चाहिँ यो कुलो बनाउनलाई गर्ने भनेर हामीले लागि परेका छौँ। यो वर्ष पनि केही बजेट विनियोजन भएको भन्ने चाहिँ कुरा छ। अर्को वर्ष पनि फेरि थप्ने हो।
अब हेरौँ
यो धान चाहिँ सर्लक्क यति धान रोपेपछि हाम्रो फ्यामिलीलाई एक वर्षभरिलाई खान पुग्छ।
हामी पाँचजनाकोलाई।
भित्री मधेस बराबरको धान फल्छ है यहाँ चाहिँ।
हाम्रो चाहिँ सबै हरियाली काठमाडौँबाट यता आयो है, यस्तो हरियाली हेर्न भनेर। हाम्रो घर चाहिँ त्यहाँ हो, हाम्रो खेत चाहिँ धान खाने खेत यहाँ हो होइन। ले पानी परेर बादलै बादल छ, रमाइलो छ नि।